चाहन्छु। र आजको यस कार्यक्रम हावाहुरी बतासको बावजुद पनि हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमबाट पाल्नुहुने अतिथिहरूको उपस्थिति यहाँ भव्य रहेको छ।
लाइन
र यहाँ आज हल भरि भराउनै थियो, तर पनि धेरै समयले गर्दाखेरि, समयको अभावले गर्दाखेरि
उता भएन पछाडि आउनु न लाइन।
हल
र हावाहुरीका कारणले गर्दा धेरैजना यहाँबाट फर्किनु सक्नुभएको छ। र कार्यक्रमलाई म छिटोभन्दा छिटो सक्ने रूपमा चाहिँ अघि बढाउन चाहन्छु। र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष आदरणीय प्रेम प्रकाश कोलारीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सिक्किम एकाडेमीका अध्यक्ष आदरणीय श्री एसआर सुब्बाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि त्रिफला राष्ट्रिय पुस्तकालयका संरक्षक सल्लाहकार आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सिक्किम एकाडेमी प्रशासनिक सचिव PL शर्माज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सिक्किम एकाडेमीका महासचिव श्री पूर्ण योन्जन सरलाई म हार्दिक आग्रह गर्दछु।
बुवाले यता नहेरेर हो नि लाइन पाउनु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन त्रिफला राष्ट्रिय पुस्तकालयका आजीवन सदस्य तथा अन्तर्राष्ट्रिय संयोजक टीका ढुङ्गेल रटनज्यूलाई म हार्दिक आग्रह गर्दछु।
अब खादा लगाउनलाई लक्ष्मी अच्युतलाई भन्नु,
र खादाले सम्मान जनाइदिनु हुनको लागि म हाम्रो यस साहित्यकार भनौँ उहाँ लक्ष्मी अच्युत ढुङ्गानाज्यूलाई म हार्दिक आग्रह गर्दछु खादा लगाइदिएर सम्मान जनाइदिनु हुनको लागि।
लक्ष्मी अच्युत। खादा लगाएर फोटो खिच्न सबै मोबाइललाई अनुरोध गर्दछु।
त्यसै गरी हामी बिचमा साहित्यकार नारायण प्रसाद फुयालज्यूको उपस्थिति रहेको छ, उहाँलाई सम्मान जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी हामी बिच साहित्यकार कमलराज भट्टराईज्यूको उपस्थिति रहेको छ, उहाँलाई सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
राम्रै हुन्छ।
त्यसै गरी हामी बिच लेखक क्याप्टेन गोपीलाल लिङ्देनज्यूको उपस्थिति रहेको छ, उहाँलाई सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी साहित्यकार दुर्गा प्रसाद सिग्देलज्यूको उपस्थिति रहेको छ, उहाँलाई सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी स्वर्गाश्रम नेपाल मनीषी हिरण्य भट्टराईज्यूको उपस्थिति रहेको छ, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
बहिनी एउटा गीत पनि
यहाँ बसेर
त्यसै गरी स्वर्गाश्रम नेपाल मनीषी नेपालका जिल्ला सचिव रेणु वशिष्ठज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह
अगाडि हो त।
आमा आउनु।
गर्दछु। त्यसै गरी स्वर्गाश्रम नेपालका नगर अध्यक्ष निर्मला गौतमज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
बोल्न जनाउनु।
त्यसै गरी साहित्यकार कृष्ण प्रकाश सुमार्गीज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक सदस्य लीलाधर नेपालज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
पनि सुन्नु
साहित्यकार तथा आजीवन सदस्य त्रिफला राष्ट्रिय पुस्तकालय तोयलाल आदरणीय तोयलाल दाहालज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। साहित्यकार आदरणीय श्री कृष्ण पहाडी राउतज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। साहित्यकार भक्तबहादुर राई इलामबाट पाल्नुहुने, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनका लागि म हार्दिक आग्रह गर्दछु।
को हुनुहुन्छ इलामबाट?
भक्तबहादुर राई।
खोइ
त्यसै गरी साहित्यकार आदरणीय श्री मुकुन्दराज भट्टराईज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक आग्रह गर्दछु।
उठ्नु भएको भए हुन्थ्यो, चिनिएन।
त्यसै गरी साहित्यकार आदरणीय मानबहादुर राउतज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी साहित्यकार लेखिका लक्ष्मी अच्युत ढुङ्गानाज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक आग्रह गर्दछु। आसन ग्रहण तथा सम्मान कार्यक्रमको क्रमलाई यहीँ थाती राख्दै म कार्यक्रमलाई थोरै अघि बढाउन, छिटोभन्दा छिटो यसलाई चाहिँ अघि बढाएर।
म स्वागत सम्मानको क्रमलाई यहीँ साथी राख्थेँ।
जाऊ त, ए फोटो खिच्नु भन्दै हुन्थ्यो कि फोटो खिच्न लाउनुहुन्छ, जाऊ न।
हामी बसेको
बोलाउनुहुन्छ, मलाई बोलाउनु हुँदैछ कि अनि आन्टी।
र हामी एउटा एकदमै छोटोको लागि स्वागत, मैले नाम अघि बोलाइ पनि सकेको छु, फेरि पनि एकचोटि म स्वागत सम्मानको क्रमलाई फेरि जोड्न चाहन्छु। आदरणीय साहित्यकार दमौबाट पाल्नुहुने कमलराज भट्टराईज्यू आजीवन सदस्य त्रिफला राष्ट्रिय पुस्तकालयका, उहाँलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक आग्रह गर्दछु। कमलराज भट्टराई। त्यसै गरी आदरणीय श्री,
मलाई हेर्नु ल एकपल्ट।
ल
त्यसै गरी हामी बिचमा साहित्यकार आदरणीय नारायण प्रसाद मेरुज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत तथा सम्मान जनाइदिन हुन हार्दिक आग्रह गर्दछु।
अलिक भइसकेको थियो भनेर नि।
गरेको हो त बुवाले फेरि दिनुभएको छ कि
सम्पादक भएको हुनाले
मैले।
म अरू बोलेको अघि भइसकेको थियो।
र स्वागत गीतको लागि आज हाम्रो यहाँ त्रिफला पुस्तकालयमा पाल्नुहुने अतिथि महानुभावहरूलाई स्वागत अथवा सरस्वती वन्दनाद्वारा स्वागत गर्नको लागि यस पुस्तकालय भएकोले सरस्वती वन्दनाद्वारा स्वागतको लागि म स्वर्गाश्रम नेपालका नगर अध्यक्ष निर्मला गौतम साथै स्वर्गाश्रम नेपाल जिल्ला सचिव रेणु वशिष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु अगाडि आएर सरस्वती वन्दना गाइदिनु हुनको लागि।
सरस्वती वन्दना भनौँ न।
फोटो खिच्ने बेला बत्ती गइहाल्छ कि
चेक लागेन होला।
आएको बेला खिची खिचिहाल्नुपर्छ।
तपाईँ चाहिँ बत्ती आएपछि हजुर चाहिँ उता फर्किसिन्छ।
फोटो खिच्नको लागि
राम्रो आउँछ नि त।
नाम।
पुस्तकालय भएकोले सरस्वती माताको वन्दना गाउन गइरहेका छौँ। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मास्तुतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। धन्यवाद।
सरस्वती वन्दनाद्वारा कार्यक्रमको उद्घाटन पनि यही सँगै गरेको छौँ र कार्यक्रममा आजको यस कार्यक्रममाथि औचित्यमाथि